सुनकोसी वाङ्मय प्रतिष्ठानको आयोजनामा ठमेल काव्य उत्सव सम्पन्न भएको छ। ठमेलमा आयोजित काव्य उत्सवमा अग्रजदेखि अनुजसम्मको कविहरूले आफआफ्नो रचना वाचन गरेका हुन्। नयाँ वर्ष २०८२ को उपलक्ष्यमा सुनकोसी वाङ्मय प्रतिष्ठानको आयोजनामा सञ्चालित उक्त काव्य उत्सवमा ३ दर्जन कविहरूले आफआफ्नो रचना सुनाएर काव्य उत्सव ठमेल चिबालमा सम्पन्न गरेका छन्। काव्य उत्सवको समुद्घाटन पानसमा दीप प्रज्वलन गरी विशिष्ट अतिथिहरू काठमाडौँ महानगरपालिकाका वडा नम्बर 26 का वडा अध्यक्ष ख्यामराज तिवारी, राजेन्द्र सलभ तथा मच्छेश्वर सापकोटाले संयुक्त रूपमा गरेका हुन्। नेपाल परिवार ठमेलको सहआयोजनामा सम्पन्न उक्त काव्य उत्सवमा काठमाडौँ महानगरपालिकाका वडा 26 का वडा अध्यक्ष ख्यामराज तिवारीले भने, यो क्षेत्र कविवर माधव घिमिरे, दुर्गालाल श्रेष्ठको क्षेत्र हो। आफ्नो ओडाको क्षेत्रभित्र हुने साहित्यिक कर्ममा आफ्नो सहयोग रहने कविहरूको कलम नकारात्मक कुराको विरुद्ध समाजलाई व्यवस्थित गर्ने टेवा गर्नेतर्फ चालोस्। सहकार्यको निम्ति हरदम तयार छु। कार्यक्रमका विशिष्ट अतिथि कवि निर्देशन एवं गीतकार राजेन्द्र सलभले कविता सुनाउँदै आयोजक संस्थालाई धन्यवाद पनि दिएका छन्। यसैगरी कार्यक्रमका अर्को विशिष्ट अतिथि एवं वरिष्ठ लोकगायक मच्छेश्वर सापकोटाले लोकगीत गाउँदै हामीले विकृति र विसङ्गति विरुद्ध दरिलो आवाज उठाउनु जरुरी भएको बताएका छन्। यसैगरी वरिष्ठ साहित्यकार श्री ओम रोदन श्रेष्ठले सुनकोसी वाङ्मय प्रतिष्ठानले स्थापनाको सुरुमै धेरै साहित्यिक गतिविधिहरू सञ्चालन गरेकोमा खुसी व्यक्त गरेका छन्। सुनकोसी वाङ्मय प्रतिष्ठानका अध्यक्ष छविरमन सिलवालको अध्यक्षता एवं महासचिव प्रदीप सापकोटाको सञ्चालनमा सम्पन्न उक्त कार्यक्रममा वाङ्मयका उपाध्यक्ष रामसुन्दर देउजाले स्वागत मन्तव्य व्यक्त गरेका थिए।